मेयर साहबले खोला खोल्ची ठेक्का लाउनु भएन, इभन नगरमा चाहिँ स्रोत साधन जोड्ने काम गर्नुभयो उहाँले, होइन। हामीसँग केही पनि थिएन, हामी आउनु अगाडि केही पनि थिएन।
बसिरहेको थियौँ, अझै रमाइलो भइरहेछ हामीलाई।
स्थानीयहरू पनि निस्केर अहिले श्रम गर्न लागिरहनु भएको छ। ठुला ठुला ढुङ्गाहरू राखिएको छ। अब मेयर पदमा हर्कराज राईज्यूको उदय भएसँगै यो खोला खोल्ची बन्द गरेर चाहिँ यसरी समस्या परेको ठाउँमा निःशुल्क रूपमा वितरण। नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो धरान राम्रो धरान युट्युब च्यानलमा यहाँलाई स्वागत छ। दर्शक महानुभावहरू, अहिले तपाईँहरूलाई म देखाइरहेको छु धरान 17 स्थित यो बगान टोलको बाटो सडक स्तर उन्नतिको काम अहिले भइरहेको छ। केही समय अगाडि पनि यहाँहरू समक्ष यसै क्षेत्रको भिडियो यहाँहरू समक्ष राखेको थिएँ। आज फेरि उक्त क्षेत्रबाट यो फलोअप रिपोर्ट लिएर यहाँहरू समक्ष आएको छु। अहिले धरान उपमहानगरपालिकाको गाडी आएर मिक्स गिटी झार्ने काम धमाधम भइरहेको छ। र दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, यो धरान उपमहानगरपालिका वार्ड नम्बर 17 स्थित बगान टोलको निकै पुरानो बाटो हो। विगतमा उपभोक्ता समिति र वडा नम्बर 17 को बजेटमा यो ड्रेन र एजिङको निर्माण भएको थियो भने कोरोना काल लागेसँगै यो क्षेत्रको बाटो निर्माण प्रक्रिया चाहिँ बन्द भएको थियो र निकै लामो समय करिब 5 वर्ष पछाडि अब यो वर्षको आर्थिक बजेटमा चाहिँ यो बाटो बन्ने हामी अहिले छाटकाट देखिरहेका छौँ। केही समय हामी यहाँको स्थानीयहरूसँग पनि यो विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यसरी चाहिँ धरान उपमहानगरपालिकाले चाहिँ बर्खाको समयमा बिग्रिएका बाटोहरू, हिलम्मे भएका बाटोहरू, खोल्टा खोल्सी भएका बाटोहरू, साथै खोलाले क्षति पुर्याएका बस्तीहरू जोगाउनको लागि निःशुल्क रूपमा ढुङ्गा, गिटी यस्ता मिक्स गिटीहरू उपलब्ध गराएर अहिले सहजीकरण एउटा सेवा दिने कार्य गरिरहेको नि यहाँलाई म जानकारी गराउन चाहन्छु। र अहिले तपाईँले देखिरहनु भएको छ यो धरान उपमहानगरपालिकाको ट्रिपलले चाहिँ निःशुल्क रूपमा उपलब्ध गराएको मिक्स गिटी झारेर लिन गइसकेको यहाँलाई म जानकारी गराउँदै भिडियो अगाडि बढाउन चाहन्छु। अब हामी केही समय यहाँको स्थानीयहरूसँग कुराकानी गर्नेछौँ। हामी देखिरहेछौँ स्थानीयहरू पनि निस्केर अहिले श्रम गर्न लागिरहनु भएको छ। ठुला ठुला ढुङ्गाहरू राखिएको छ। अब यसलाई चाहिँ अहिले यो मिक्स गिटी झारिसकेपछि टिप्पर आएर पेल्ने काम हुन्छ र भोलिपल्ट चाहिँ यसलाई रोलरले अझै यसलाई समाउने एउटा बेसको आकार दिने भन्ने कुरा पनि यहाँलाई म जानकारी गराउन चाहन्छु भने अहिले स्थानीयहरू यसरी यो पानी झरीमा पनि आएर चाहिँ ढुङ्गा निकाल्ने काम गरिरहेको छ। तपाईँहरू अहिले दृश्यमा देखिरहनु भएको छ। अहिले अब बर्खाले गर्दाखेरि जताततै भत्किने भइरहेको छ। भत्किने तपाईँको बाढी जाने अथवा खोल्सा खोल्सीहरू पनि होइन बस्तीतिर पस्नेदेखि लिएर अनि बाटोहरू यो कच्ची बाटो जुन चाहिँ छ तिनीहरू चाहिँ अलिक खाल्टाखुल्टी परेर हिलम्मे हुने अनि मान्छेहरूलाई, स्थानीयहरूलाई भनौँ अनि गाडीहरूलाई पनि आवतजावतमा चाहिँ तपाईँको समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अब जुन चाहिँ अहिले हामी ठाउँमा छौँ धरान 17 यो बगान टोल भन्ने ठाउँ यो चाहिँ होइन निकै पुरानो बाटो हो जुन चाहिँ यसको अगाडि पछि सबैतिर कालोपत्र बनिसकेको छ है। यो क्षेत्रमा चाहिँ अब यो पटक चाहिँ तपाईँको 82-83 बजेटमा चाहिँ कालोपत्र गर्ने भन्ने योजना आदरणीय मेयर साहब साथै वडा नम्बर 17 को पनि रहेको हुनाले विगतमा चाहिँ फेरि 17 र यहाँको उपभोक्ता समितिकै लागतमा 40-60मा चाहिँ मैले अघिल्लोको यहाँको भिडियोमा पनि भनेको थिएँ सायद यो ड्रेन र तपाईँको यो एजिङको निर्माण चाहिँ भएको छ भने अब चाहिँ कालोपत्र हुने र अहिलेको बर्खाको समयले चाहिँ अलिक नै धेरै यो बाटो कच्ची बाटो भएको कारणले गर्दा चाहिँ पानीले माटो बगेको कारणले गर्दा खोल्सी भएर चाहिँ खोला जस्तै भएर अनि अलिकति तल्लो भेगमा चाहिँ अत्यन्तै हिलो भएर चाहिँ आवाजातमा समस्या हुँदाखेरि चाहिँ यसलाई चाहिँ तत्काल गर्नुपर्छ भनेर मेयर साहबले अस्ति पनि निर्देशन दिइसकेपछि हामी नगरको स्रोत साधन भनौँ तपाईँको दुईवटा टिप्पर अनि जेसिबीहरू लिएर चाहिँ यहाँ काम गरेको थियौँ र त्यसले चाहिँ टोटल्ली पूर्ण रूप नलिसकेपछि पुनः फेरि आज मेयर साहबले निर्देशन दिनुभयो बिहानै त्यहाँ चाहिँ कम्प्लिट कति आवश्यक पर्छ त्यति आवश्यक मात्रामा मिक्स गिटी लगाएर त्यसलाई मजाले पेलेर तपाईँको सकेसम्म रोलर पनि लगाएर यसलाई चिल्लो एउटा बाटोको स्वरूप दिने एउटा फर्स्ट लेयरको हुन्छ नि एउटा बेस जस्तो बनाउने भन्ने कुरा छ। लगभग तपाईँको 156 मिटर जति छ। आज हामी त्यसको काममा चाहिँ यता आइरहेको छौँ धरान 17 बगान टोलमा।
लकला बाटोको लागि।
हजुर, अहिले समस्या परेको ठाउँमा चाहिँ हामीले लगभग प्रायः जसो ठाउँमा चाहिँ निःशुल्क रूपमै यो मिक्स गिटीहरू, ढुङ्गाहरू, तपाईँको गिटीहरू चाहिँ उपलब्ध गराउने गरेका छौँ।
उहुँ,
अब त्यसै कारणले पनि धेरै पहिला पहिला अलिक समस्या थियो, किन खोला खोल्ची ठेक्का लागेन भन्दा चाहिँ अब कारण चाहिँ यिनीहरू नै छ। जस्तै अब सबै अब यदि हाम्रो खोला खोल्ची ठेक्का लागेको भए यो मिक्स गिटी निःशुल्क यहाँको उपभोक्ताले चाहिँ पाउँदैन थियो नि त होइन।
उहुँ,
हामीले फेरि खरिद गर्नुपर्थ्यो, जसले ठेक्का लगाएर किनेर लान्थ्यो उनीहरूसँग खरिद गर्दा हामीलाई महँगो पर्थ्यो होइन।
उहुँ,
हामीले चाहिँ यही सेवा सुविधा दिनको लागि नै अहिले धरान उपमहानगरपालिकाले चाहिँ मेयर पदमा हर्कराज राईज्यूको उदय भएसँगै यो खोला खोल्ची बन्द गरेर चाहिँ यसरी समस्या परेको ठाउँमा निःशुल्क रूपमा वितरण गर्ने गरिरहेको छ।
उहुँ।
लाग्छ नि अहिले तपाईँको अब अहिले हामीले ठुलो टिप्परले यहाँ तपाईँको मिक्स गिटी झारिरहेछौँ होइन, दुईवटा टिप्परले। अब अहिले पर टिप्परै होला तपाईँको 4 45 अलिक ज्यादा पनि होला ठुलो टिप्परको त होइन। तपाईँको अनुमानित हिसाब गर्ने हो भने त अस्ति हामीले 6 टिप्पर अब आज झारिरहेको छ। हिसाब गर्दा तपाईँको लगभग अहिले मिक्स गिट्टीको मात्र कुरा गर्ने हो भने 1-1.5 लाख जतिको चाहिँ काम चाहिँ भइसकेको छ।
ओहो।
अब किनभने इभन फेरि तपाईँको गाडीहरू त जुन छन् जेसिबी अनि ट्रिप्परहरू पनि छन् त, उनीहरू पनि नगरपालिकाकै सम्पत्ति हो नि त, त्यो हाम्रो सम्पत्ति हो होइन। त्यो पनि नि शुल्क दिइरहेको छ, त्यहाँ पनि त इन्धन प्रयोग भइरहेछ होइन।
प्रयोग भइरहेछ।
त्यसले गर्दाखेरि चाहिँ यही नगरको चाहिँ नगरवासीको लागि सेवा सुविधाको लागि भनेर चाहिँ मेयर साहबले खोला खोल्ची ठेक्का लाउनु भएन, इभन नगरमा चाहिँ स्रोत साधन जोड्ने काम गर्नुभयो उहाँले होइन। हामीसँग केही पनि थिएन, हामी आउनु अगाडि केही पनि थिएन। अहिले ट्रिप्पर दुईवटा छ होइन, जेसिबी दुईवटा छ, रोलर छ। अहिले यो हेर्दा बर्खाको समयमा यति धेरै समस्या छ, खोला खोल्ची जहीँ त्यहीँ पसिरहेको छ। तपाईँको एउटा ट्रिप्परले अघि एउटा जेसिबीले तल 17 यो 11 पर्ने सर्दो खोलामा गएर बस्ती जोगाउने काम गर्यो भने अहिले एउटाले त काम गरिरहेको छ। अब केही क्षणमा फेरि यहाँ सक्ने बित्तिकै हामी अहिले धरान 13को चाहिँ तपाईँको सूर्यमार्ग भन्ने ठाउँमा अघि भर्खरै एकदम ठुलो पानी पऱ्यो नि त होइन, त्यसले त्यो एउटा घर चाहिँ जोखिममा रहेछ। अब भोलि त्यहाँ चाहिँ हाम्रो बृहत् श्रमदान हुनेछ र त्यो गाडी फेरि हाम्रो त्यो जेसिबी ट्रिप्पर सबै अस्ति हामीले श्रमदान गरेको थियौँ स्वास्थ्य चौकी छेउमा, त्यहाँ चाहिँ हामीले ढुङ्गा थुपारेको छौँ तपाईँको सर्दो खोलाको, त्यो ढुङ्गा लगेर आज हामी त्यहाँ झार्छौँ र भोलि बृहत् रूपमा हामी त्यो घर त्यो तपाईँको त्यो बस्ती जोगाउने काम गर्दैछौँ भोलि हामी।
ए।
यसरी चाहिँ निःशुल्क रूपमा चाहिँ सेवा सुविधा दिन सकिरहेका, अब खोला नाला ठेक्का लगाएको छैन।
हजुर हजुर।
अब यो पनि त्यसैकै एउटा परिणाम हो। अहिले त अब यस्तो देखिन्छ बाटो बनेपछि यसले एउटा स्वरूप लिएपछि होइन। अब यस्तो छ, अब जनताको सेवा होइन गर्छु, अब आफ्नो नगर अथवा देशको हकहितको लागि विकास र समृद्धिको लागि काम गर्छु भनिसकेपछि गर्नुपर्ने चाहिँ यही नै हो खासमा होइन। एकदम निस्वार्थ भावले चाहिँ सामाजिक काममा अगाडि बढ्छु भनेपछि गर्नुपर्ने चाहिँ यस्तै नै हो, आउनुपर्छ। सम्पूर्ण जनप्रतिनिधिहरूको उद्देश्य हिजो उहाँहरू जनप्रतिनिधि हुनु पूर्व जुन चाहिँ हामी एउटा भोट माग्नु गइरहँदाखेरि चाहिँ होइन, हामीले जुन चाहिँ एउटा बाचा गरेका हुन्छौँ होइन आफ्नो जनता अथवा वाडावासी नगरवासीसँग, उहाँहरूको अपेक्षा पनि यही हो क्या, हाम्रो वाडाको लागि हामी वाडावासीको लागि अथवा हाम्रो नगरको लागि हाम्रो नगरवासीको लागि चाहिँ हाम्रो जनप्रतिनिधिहरूले हामीले चुनेर पठाएको जनप्रतिनिधिले यो किसिमले चाहिँ काम गर्दैछ है, जनतासँग जोडिएर होइन स्वयं यसरी खुलेर चाहिँ आफै मैदानमा जहाँ जहाँ समस्या त्यहाँ चाहिँ आएर काम गर्दैछ है भन्ने उहाँहरूको इच्छा हुन्छ क्या। त्यसो भएको कारणले गर्दा मेयर साहब त निरन्तर रूपमा लागिरहेको छ होइन यो अभियानमा, आफै पनि देखिहाल्नु भएको छ। आज बिहानदेखिको उहाँ यो पानी झरी सुरु भएदेखि विभिन्न खोला खोल्ची पुगेर गाउँ बस्तीतिर उहाँले घुमेर आइसक्नुभयो। त्यसै क्रममा यो बाटो पनि उहाँले घुम्दाखेरि देख्नुभएको हो नि त, अनि त्यसै अहिले काम भइरहेको छ। र हामी चाहिँ आवश्यकता अनुसार मेयर साहबको निर्देशन अनुसार चाहिँ यो फिल्डमा पनि गएर यसरी काम गर्छु। अब अस्ति पनि मलाई पठाउनु भयो, म अहिले आएर विभिन्न धरान 11देखि 17 विभिन्न ठाउँमा गरेँ र आज पनि उहाँले निर्देशन दिइसकेपछि म आएको छु। किनभने अहिले बिहान त उहाँ डुल्नुभयो, तर अहिले चाहिँ अब नगरमै हाम्रो अलिकति मिटिङ छलफल छ बजेटको सीमा सम्बन्धी, त्यसले गर्दा त्यतै व्यस्त हुनुभएको कारणले गर्दा मलाई यता पठाउनु भएको छ।
हो।
मैले आज अब यो पछाडि ठक्क धरान 13को सूर्यमार्गमा गएर पनि हेर्नेछु र सबैजना जनप्रतिनिधि आफ्नो वाडामा यसरी लागिदियो भने अझै सहज पनि हुन्छ हामीलाई काम गर्नको लागि। अब हामीले लगभग लगभग जुन चाहिँ मेयर साहबको घोषणापत्र एउटा एजेन्डाहरू थियो चुनाव लड्नु अथवा चुनावी मैदानमा हुर्किँदै गर्दाखेरि त्यो एजेन्डा पत्र हेर्ने हो भने उहाँले उठाउनु भएको मुद्दाहरू धेरै जस्तो पुरा भइसकेको छ होइन, धेरै जस्तो पुरा भइसकेको छ। अनि मैले पनि त्यो फिल गरेँ, फेरि भन्दा अब उसकै मान्छे उसले भन्यो पनि भन्छ, तर तपाईँहरूले एकचोटि त्यो घोषणापत्र यदि तपाईँहरूको हातमा जुन चाहिँ 79को ताका चाहिँ तपाईँहरूको हामीले बाँड्दै घर आँगनमा आएको थियौँ, तपाईँहरूलाई हामीले सुनाएका थियौँ, त्यो पत्र तपाईँहरूको घरमा अझै पनि छ भने तपाईँले हेर्न सक्नुहुन्छ होइन। यो एजेन्डा पत्रमा बुँदा नम्बर 1मा पहिलो के थियो प्राथमिकता मेयर साहबको, दोस्रो के थियो, त्यो सबै कुरा अनुसारको अहिले 3 वर्षमा चाहिँ हामीले के के गरेका छौँ त होइन, त्यो कुराहरू चाहिँ त्यो एजेन्डामा छ कि छैन, मेयर साहबले पुरा गर्नुभएको भएन भन्ने कुरा त्यो घोषणापत्रमा उल्लेख छ। अनि मैले पनि अनुभूति गरेको त्यो कुराहरू लगभग तपाईँको 95% पुरा भइसकेको छ। अब हामीसँग 2 वर्ष बाँकी छ, 2 वर्षमा हामी त्यो पनि कम्प्लिट रूपमा पुरा गरेर फेरि नेक्स्ट के गर्नुपर्छ त्यसको लागि तयारी पनि गर्नेछौँ। त्यो घोषणापत्र चाहिँ मसँग छ, यदि समय मिलेको खण्डमा म त्यो प्रिन्ट गरेर मैले अफिसमा त राखेको छु होइन।
भनेपछि हजुर हजुर।
त्यहाँ मैले पनि त अब एउटा पर्सनली हिजो दिन सँगै लडेर हिँडेको अभियानमा होइन, त्यस पछाडि उहाँसँगै एउटा अब अहिले सँगै काम पनि गरिरहेको छु। भोलि ममाथि पनि प्रश्न आउन सक्छ भनेर त्यो घोषणापत्र चाहिँ मैले सुरक्षित राखेको छु। त्यो घोषणापत्रबाट के के काम भएको छ भनेर मैले टिकमार्क लगाएको छु क्या मैले चाहिँ होइन। अब मैले मेरो आफ्नो मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यसरी हाम्रो काम चाहिँ लगभग लगभग 95% चाहिँ भइसकेको छ मेरो सबै आफ्नै बाचा गर्नुभएको कुराहरू।
95% भइसकेको छ।
तपाईँलाई म देखाउँछु, म पत्रकार महोदय हाम्रो लीला बहिनीलाई पनि देखाउँछु, अनि मैले बोलेको कुरा चाहिँ सही सत्य हो कि होइन तपाईँले पनि त्यसपछि मूल्याङ्कन गर्नु होला।
हो।
त्यो घोषणापत्र यो मेरो मोबाइलमा चाहिँ फोटो छ, तर प्रिन्ट गरेर मैले चाहिँ अफिसमा चाहिँ टिकमार्कै गरेर राखेको छु क्या मैले त्यो चाहिँ। 2 वर्षमा यस्तै हो, अब कता कता के के छुटपुट भएका कामहरू छन् ती कुराहरू गरिन्छ। सकेसम्म हामीले यो पहिलो 5 वर्ष चाहिँ एउटा सबैभन्दा ठुलो परिवर्तन भनेको जनतालाई चाहिँ सचेत गराउन सकेका छौँ होइन। विकास भन्ने कुरा चाहिँ त्यो पनि हो रहेछ एउटा महत्त्वपूर्ण चाहिँ। जति जनता सचेत भयो त्यति चाहिँ छिटो परिवर्तनको चाहिँ खुड्किलोहरू पार हुने रहेछ होइन। हिजोको दिनमा धरानमा चाहिँ जनताहरू चाहिँ होइन भोट हाले चुप लागेर बस्थ्यो भने आज त्यो अवस्था छैन। जनता धेरै सचेत भइसकेका छन्। विकासको काम गर्न भनेपछि चाहिँ अब उहाँहरू आफै स्वयं अहिले तपाईँ यहाँ देखिरहनु भएको छ, यहाँ पनि अब मिक्स मेटेरियल लिएर हामीले झारिदिउँ, तर उहाँहरूले अब यसलाई चाहिँ अहिले बेस बनाउने भनेपछि चाहिँ आफै ढुङ्गाहरू निकाल्न लागि पर्नु भएको छ। अहिले जेसिबी आएर यसलाई समाउनु थालेपछि अलिक बृहतै हुन्छ एकछिनतिर चाहिँ होइन। यस्तो त हामीले थुप्रो ठाउँमा देखिरहेको छौँ। अब चाहिँ श्रम गर्नुपर्छ होइन। हाम्रो देशको चाहिँ स्थिति चाहिँ विगतको नेतृत्वहरूले चाहिँ कुन अवस्थामा पुर्याएको रहेछ, अब विकासको आधार चाहिँ के रहेछ, कसरी गर्नु सक्छ भनेर एकदम धेरै सचेत हुनुभएको छ। र अबको 2 वर्षमा चाहिँ हामीले 100% नै दिएर चाहिँ अब चाहिँ यसलाई चाहिँ धरानलाई चाहिँ एउटा नयाँ स्वरूप दिने योजनामा छौँ। यति भने फेरि अर्को गाडी।
हजुर।
आदरणीय दर्शक महानुभावहरू, एकातिर धरान उपमहानगरपालिकाले चाहिँ पानी झार्ने मिक्स गिट्टी झारिने काम धमाधम निःशुल्क रूपमा भइरहेछ अरे। स्थानीयहरू पनि स्वयं आफै यसरी ड्रेन सफा गर्नेदेखि लिएर यहाँका छेउमा भएका ढुङ्गाहरू अलि छाट्ने काम गरिरहेका छन्। केही समयमा फेरि जेसिबी आएर यहाँ यसलाई समाउने कार्य त पक्कै पनि गर्ने नै छ।
ओहो, ल नमस्कार नि, नमस्कार। तपाईँ मेरो ड्रेन पो सफा गर्नु लाग्नु भएछ नि। ल
अहिले हामी बगान टोलको यो बाटो स्तर उन्नतिमा छौँ। यहाँ चाहिँ अहिले धमाधम माटो झारेर बाटो स्तर उन्नति गर्ने काम भइरहेको म जानकारी गराउन चाहन्छु। अहिले बगान टोलको टिएल अध्यक्ष भनौँ मेरिहाङ लिम्बू पनि अहिले ढुङ्गा टिप्ने काम गरिरहेका छ। हामी केही क्षण उहाँसँग पनि सम्पर्क गर्नेछौँ।
तपाईँहरू काम हुँदै
सुनसरी अनलाइन मिडियाका बहिनी पनि हुनुहुन्छ यता।
काम भइरहेको, फेरि पनि यहाँनिर निरन्तर काम भइरहेको रहेछ। दाजु, के छ यहाँ तपाईँहरूको कति मिटर बाटो हो, कहाँसम्म बनेको त्यस विषयमा?
यो सर्वप्रथम मिडिया बहिनीलाई नमस्कार। यो हात पनि यस्तै छ है, माटो छुनुपर्छ हामीले होइन, माटो छुएपछि मात्र यसो देशको माया पनि हुन्छ।
नमस्कार। हजुर, ठिक छ। माटो छुनुपर्छ होइन? हजुर,
अनि मेन भनेको चाहिँ यो 300 मिटर लगभग हाम्रो यो बाटो हो है।
300 मिटर। हजुर।
आजभन्दा पनि धेरै निकै वर्ष एकदम पुरानो, यो 17को लगभग पुरानै बाटो भन्दा पनि हुन्छ होइन। अनि अब हाम्रो मेयर साहबलाई अस्ति पनि मैले मिडिया तर्फबाटै धन्यवाद पनि दिएको छु है। उहाँलाई फेरि तपाईँहरू मार्फत पनि फेरि धेरै धेरै धन्यवाद। आजदेखि यसो हामीलाई अब यहाँ बाटो बनाइदिने सोच गरिदिँदै हुनुहुन्छ। अनि अब यी यस्तै छ देखिराख्नु भएको छ होइन, अब मिस गिटीहरू झर्दैछ। अब त्यही हो, हामी त एकदम खुसी छौँ, सीमै छैन।
खुसी हुनुहुन्छ, सीमै छैन,
यी फेरि माटो खेलाउँदै बसिरहेको छौँ, अझै रमाइलो भइरहेको छ हामीलाई।
बसिरहनु भएको छ होइन?
काम गर्ने अब यसो एक्सर्साइज गरेको जस्तो पनि हुन्छ होइन, आफ्नो बाटोहरू पनि बनिन्छ।
एकदमै। हजुर।
यो विकास हुनु भनेको नै हाम्रो धरानको विकास हुनु हो नि त, मलाई चाहिँ जहाँसम्म त्यस्तो लाग्छ।
यो बाटो बनाउनको लागि, यो मिस्किटीहरू बिछाउनको लागि मागपत्रहरू लगेर मेयर साहबको अफिसमा जानुभएको थियो कि थिएन?
गएको चाहिँ हामी पहिला एकचोटि गएको पनि हो होइन। त्योभन्दा अगाडि मेयर साहब चुनाव लड्नुभन्दा अगाडि पनि यहाँ हाम्रो टोलमा आएर जस एउटा चुनाव सङ्कलनमा हामीले उहाँलाई सुरुमै जानकारी गराएको थियौँ होइन। यो बाटो चाहिँ अब धेरै जनप्रतिनिधिहरू आए पनि अहिलेसम्म बनेको छैन। अनि उहाँको चाहिँ एउटा भिजनमा चाहिँ हामीले यो बाटो पनि प्रस्ताव गरेको थियौँ। अब ढिलो चाँडो हुन्छ, 20वटा वार्ड छ होइन, सबैलाई हेर्नुपर्ने हुन्छ धरानको। अनि त्यही भएर अहिले चाहिँ अब ढिलो भए पनि जस काम त सुरुवात भयो नि त। काम सुरुवात भएपछि चाहिँ अब हामी चाहिँ त्यसमै खुसी छौँ। म लगायत यहाँ सम्पूर्ण अब हाम्रो आफन्तजनहरूले पनि उहाँलाई धेरै धेरै बधाई दिनुभएको छ होइन। यसरी नै विकास गर्दै जाउँ, यसरी नै राम्रो यस विकासहरू गर्दै गयो भने अवश्य फेरि पनि हामी कुनै समय मेयर साहबसँग हातमालो गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने चाहिँ मेरो व्यक्तिगत।